सानैदेखि हामीले वचनहरू हेरिरहेका छौँ, तर के हुन्छ भने कहिलेकाहीँ हामीलाई त्यो वचनहरू त्यसै खास वेट भए जस्तो लाग्दैन क्या। हामी यस्तो लाग्छ, योभन्दा राम्रो वचन चाहिँ अझै अर्को ठाउँमा छ है। सम्पूर्ण बाइबल हेऱ्यौँ भने हजारौँ वचनहरू छन्। अनि कस्तो शक्तिशाली, कस्तो प्रेमले पूर्ण वचनहरू छन्, कस्तो खतरनाक, कस्तो सेन्सिटिभ, कस्तो प्रेमले पूर्ण, कस्तो इमोसनल है, हजारौँ प्रकारको त्यहाँ कुरा छ। कस्तो बुद्धिको, कस्तो महिमाको, कस्तो अनुग्रहको, हजार प्रकारको वचनहरू छन्, जसले हामीलाई इन्करेज गर्छ, उत्साह दिन्छ, प्रेम गर्छ, बाँध्दछ र अरू कुनै छैन योभन्दा बाहेक अरू भन्ने कुरा तपाईँ हामीलाई बताउँदछ। तर हामीले त्यसरी नै धेरै वचन स्किप गर्दै जाँदाखेरि हामी यूहन्ना 3:16लाई लास्टमा मैले हेरेँ, जुन वचनलाई मलाई पहिला बेकारको लाग्थ्यो, मतलब कुनै बेकारको भन्नुको मतलब कुनै त्यसमा गहिराइ नभएको जस्तो लाग्थ्यो, खोतल्नु पर्ने कुरा छैन जस्तो लाग्यो। तर अहिले लाग्छ त्यसलाई खोतल्न सकिँदैन जस्तो लाग्छ। परमेश्वरले संसारलाई चाहिँ यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नुभयो, जसमाथि हामी विश्वास गर्छौँ उसले अनन्त जीवन पाउँछ। यो कुरा ठट्टा होइन, अनन्त जीवन पाउनु है। र परमेश्वरले यति बेसी प्रेम गर्नुभयो हामीलाई, तर ती मानिसहरूले उहाँलाई क्रुसमा झुन्डाए। तर बाइबलले भन्छ यो कुरा हुनु नै थियो। र तपाईँहरूलाई आज त्यही पुरानो वचन यूहन्ना 3:16 म दिन लागिरहेको छु। धेरै वचन जानिकन आशिष हुन्छ भन्नु म सक्दिनँ, तर एउटा कुरा साँचो, परमेश्वरले दिनुभएको जुन वचनहरू छ नि, बोल्नुभएको वचनहरू, त्यसलाई हामीले पढ्नु एकदम आशिष। किनभने बाइबलले भन्छ, जसले वचन सुन्छ, जसले पढ्छ, त्यो आशिषित हुन्छ। अनि यो कुनै मनगढन्ती कुरा होइन। आशिषित हुन्छ भनेको छ, पढिदिउँ न भन्ने नै होइन। त्यो प्रकारले पढे हामीले आशिष पाइँदैन। अर्को कुरा के भने, आशिष चाहिँ पाउनुलाई नै हामीले पढ्नु भएन। फेरि आशिष त पाउँछु पाउँछु, तर प्रेम कतिको छ? परमेश्वर तपाईँ हामी सबैलाई आशिष दिउन्। Praise the Lord.